छ तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सबभन्दा पहिला त म पनि तपाईँहरू सबैजनालाई स्वागत नै भन्छु होइन, यो हाम्रो ओरिएन्टेसन र welcome दुइटै प्रोग्राममा। र सुस्मिता बहिनीलाई पनि धन्यवाद समय दिनुभएको लागि। जब जब हामीले यसरी welcome गर्छौँ होइन, एउटा हाम्रो एउटै उद्देश्य छ, हिँड अर्थात् हिमालयन डायस्पोरा एकाडेमीको चाहिँ कसरी हामीले चाहिँ परमेश्वरको वचनमा रहेर जीवन जिउने र कसरी हाम्रो परमेश्वरको वचनमा रहेर चाहिँ सेवा गर्ने, यो दुईवटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने होइन। हाम्रो जीवन परमेश्वरको वचनमा आधारित हुनुपर्छ र साथै हाम्रो सेवा पनि परमेश्वरको वचनमा आधारित हुनुपर्छ। परमेश्वरको वचन छैन भनेदेखि चाहिँ हाम्रो जीवन पनि थाहा हुँदैन। आफ्नो नजरमा त ठिकै हो गरेको जस्तो हुन्छ, तर ठिक नहुन सक्छ। हामीले गरेको सेवा पनि मैले त सेवा गरेको हो भन्ने जस्तो लाग्छ, तर ठिक नहुन सक्छ। कसरी एउटा फलदायी जीवन जिउने, एउटा कसरी फलदायी सेवा गर्ने भन्ने हो। अनि म तपाईँहरूको बिचमा आज भजन सङ्ग्रह 1बाट चाहिँ एक दुईवटा कुराहरू यसो राख्न चाहन्छु। यो धेरै नै प्रख्यात खण्ड हो, सायद कतिजनालाई त यो कण्ठ पनि आउँछ। यो कण्ठ गर्न लायकको भजन छ, भजन 1 चाहिँ होइन। यो यसमा के भनेको छ भनेदेखि, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। परमप्रभुले यो वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। हाम्रो बाइबल कलेजको नाम हिँड भन्ने सर्ट फर्ममा छ होइन। अनि यहाँ यो एक पदमा चाहिँ नहिँड्ने कुरा छ यहाँ फेरि होइन। हिँड भनेर हामीले भन्दाखेरि जो मान्छेले चाहिँ के छ हिँड्दैन भन्ने कुरा छ। यसो हेर्दाखेरि अब हिँड र नहिँडको बिचमा यो के हो? बाइबल कलेजको नाम चाहिँ हिँड छ, भजन सङ्ग्रह 1:1 चाहिँ हिँड्दैन भनेर त्यो मान्छे चाहिँ धन्य हो भन्ने जस्तो लाग्छ होइन। तर हामीले बाइबल कलेज पढ्नुपर्ने नै त्यही हो। त्यसकारण यहाँ हिँड्दैन भनेको चाहिँ त्यसकारण हिँड्दिनँ भन्ने चाहिँ होइन होइन। खास चाहिँ के हो भन्दाखेरि दुष्टहरूको सल्लाहमा हिँड्दैन भन्ने चाहिँ भने हो होइन। यो हिँड्ने कुरा गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि हाम्रो जीवन र विशेष गरेर हाम्रो अध्ययन पनि एउटा आत्मिक यात्रा हो। Our life is a spiritual journey होइन। हाम्रो सेवा पनि एउटा यात्रा हो र विशेष गरेर परमेश्वरलाई चिन्नेहरूको यात्रा चाहिँ उनीहरूलाई चाहिँ journey of a blessed person, एउटा धन्यको जनको यात्रा, एउटा धर्मी जनको जीवन यात्रा होइन। तपाईँले र मैले सोच्नुपर्ने कुरा चाहिँ सबैले भन्छ, चाहे प्रभुमा विश्वास गरेको होस् नगरेको होस्, लाइफ is a journey, जीवन चाहिँ एउटा यात्रा। तर हाम्रो तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ it's not just a journey of a person, it's a journey of a blessed person. तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ मेरो खालि एउटा जीवनको यात्रा मात्र होइन, एउटा ब्लेसेड पर्सन, धन्य व्यक्तिको जीवन यात्रा भनेर चाहिँ हामीले चाहिँ सोच्नुपर्छ। आफूले आफूलाई तपाईँले हेर्दाखेरि छैन भने कसरी हुनसक्छ त? I just want, म खालि एउटा यात्रा मात्र गर्न चाहन्न, तर एउटा धन्य, एउटा ब्लेसेड पर्सनको यात्रा म गर्न चाहन्छु भन्ने एउटा चाहना हुनुपर्छ। अनि आज यो भजन सङ्ग्रहमा, भजन सङ्ग्रहको यो पहिलो भजनमा एउटा यस्तो राम्रो एउटा धन्यको व्यक्तिको एउटा राम्रो एउटा चित्र दिएको छ होइन, एउटा यस्तो पिक्चर छ। त्यसले चाहिँ हामीलाई इन्सपायर गर्नुपर्छ कि खासमा हाम्रो प्रेरणा चाहिँ के छ, हाम्रो धन्यको व्यक्तिको चाहिँ एउटा प्रेरणा चाहिँ के हो, किन हामी धन्यको हुनु चाहिँ महत्त्वपूर्ण छ।
Why should we be a blessed person? Why should we have a journey of a blessed person? मेरो यात्रा चाहिँ एउटा मान्छेको जस्तो मात्र होइन, तर एउटा धन्यको व्यक्ति, ब्लेसेड पर्सनको यात्रा हुनुपर्छ भन्ने हामीले आफूले आफूलाई रिमाइन्ड गराउनुपर्छ। नत्र धेरै ठाउँमा हाम्रो यात्रा एउटा यात्रा अफ एन अर्डिनरी पर्सन, एउटा साधारण मान्छे जो एउटा साधारण परिस्थितिहरूमा साधारण तरिकाले मात्र गर्छ होइन। अब साधारण नराम्रो भन्ने कुरा होइन, तर परमेश्वरको वचनमा हामी सङ्घर्ष गरेपछि, परमेश्वरको वचनलाई हामीले अध्ययन गरेपछि, परमेश्वरको वचनलाई हामीले मनन गरेपछि, परमेश्वरको वचन अनुसारको जीवन जिउन थालेपछि हाम्रो जीवन अलिकति फरक चाहिँ हुन्छ क्या खासमा। अनि त्यस कारणले गर्दाखेरि त्यो फरक जीवन चाहिँ कस्तो हुन्छ परमेश्वरको नजरमा, how your life appears in the sight of God. परमेश्वरको नजरमा तपाईँको जीवन चाहिँ कस्तो हुन्छ भन्दा एउटा रोपेको रुख जस्तो अरे खासमा। एउटा इमेजिनेसन, हामी रुख त होइन, तर एउटा हामीले देख्छौँ नि होइन, कतिवटा रुखहरू सुकेको छ, कतिवटा रुखहरू फलै फलेको छैन, कतिवटा रुखहरू एकदमै सानो हाउरी चलाउँछ डङ्ग ढलेको छ, कति मान्छेलाई किचेको छ, कतिवटा रुखहरू धमिराले खाएर खोक्रो भएको छ। तर त्यस्तो रुखहरू होइन, यस्तो एउटा यस्तो रुख जुन चाहिँ खोलाको किनारमा रोपेको छ र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसले आफ्नो ऋतुमा फल दिन्छ क्या खास। You have a seasons in your life जुन चाहिँ फ्रुटफुल हुन्छ। तपाईँको जीवनमा एउटा ऋतु आउँछ कि, यस्तो ऋतु आउँछ जुन ऋतुमा तपाईँले चाहिँ फल फलाउनुहुन्छ होइन। त्यो एउटा चाहिँ ब्लेसेड पर्सनको लाइफमा फल फलाउने एउटा ऋतु आउँछ। सधैँ फल हुँदैन होइन। अब हामीले हाम्रो जीवनमा फल खोज्यो, आज त मेरो होइन, कहिलेकाहीँ फल हुँदैन, कहिलेकाहीँ हाम्रो जीवन के भयो मेरो जीवनमा, there is no fruit in my life भन्ने कुरा पनि आउन सक्छ। तर परमेश्वरले एउटा ऋतु ल्याउनुहुन्छ तपाईँको जीवनमा, जुन बेला तपाईँले चाहिँ तपाईँको जीवन चाहिँ फलदायी पाउनुहुन्छ क्या। परमेश्वरलाई थाहा छ सिजन्स अफ your life, तपाईँको जीवनको ऋतु परमेश्वरलाई थाहा छ। तर अर्को फल सधैँ नभए पनि एउटा कुरा चाहिँ सधैँ हुन्छ, पात चाहिँ कहिल्यै ओइलाउँदैन होइन। तपाईँको पात चाहिँ कहिले पनि तपाईँको पात कहिले ओइल्याउँदैन भनेको चाहिँ अब त्यो रुखले कहिले पनि चिसोको सामना गर्दैन, कहिले पनि हिउँको सामना गर्दैन, कहिले पनि हुरीको सामना गर्दैन, बतासको सामना गर्दैन भनेको होइन। तर हुरी बतासको बिचमा, असिना पानीको बिचमा पनि त्यो रुखको पात चाहिँ एउटा नओइलाइकन परमेश्वरलाई महिमा दिइराख्ने हुन्छ कि। हाम्रो जीवन चाहिँ के हुन्छ, फल नहोला, सधैँ फल हुँदैन, कहिलेकाहीँ खाली हुन्छ फल, एउटा पनि फल छैन भन्ने पनि हुनसक्छ, किनभने ऋतु आएको छैन। तर पात चाहिँ सधैँ हाम्रो ओठबाट सधैँ परमेश्वरको महिमा भइरहेको हुन्छ, हाम्रो कामबाट सधैँ परमेश्वरको सेवा भइरहेको हुन्छ, सधैँ देखिने कुराहरू हुन्छ कि। अनि परमेश्वरले चाहिँ के छ त्यो छ। र अर्को तेस्रो एउटा कुरा पनि छ, ब्लेसेड पर्सन। अब धन्य व्यक्तिले खास के काम चाहिँ गर्नु पर्यो, मैले के गरेँ भनेदेखि परमेश्वरको महिमा हुन्छ होइन। मैले चाहिँ अब परमेश्वरको वचनमा अनुसार जिउन खोजेको छु, परमेश्वरको वचन अनुसार सेवा गर्न खोजेको छु, के चाहिँ गर्नुपर्ने हो प्रभु मलाई देखाउनुहोस्, I want to do the thing you show me भन्ने कुरा हाम्रो कहिले मनमा आउँछ कि। परमेश्वरले के भन्नुहुन्छ भने तिमीले गर्नुपर्ने, तिमी ब्लेसेड पर्सन हो भने जे गरे पनि हुन्छ, कुनै पनि काम गर्न नहुने भन्ने छैन। तेस्रोमा के, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ होइन। तपाईँले व्यापार गर्न सक्नुहुन्छ, तपाईँको व्यापार पनि सफल हुन्छ। तपाईँले खेती गर्न सक्नुहुन्छ, तपाईँको खेती सफल हुन्छ। तपाईँले परिवारमा समय दिन सक्नुहुन्छ, तपाईँको परिवार सफल हुन्छ। तपाईँको सेवा फुल टाइम सेवामा जान सक्नुहुन्छ, त्यसमा परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ। अध्ययन गर्न सक्नुहुन्छ, तपाईँको अध्ययनमा परमेश्वरले सफलता दिनुहुन्छ। भोलिन्टियरिङ गर्न सक्नुहुन्छ, मिसनरी भएर जान सक्नुहुन्छ। के गर्ने भन्ने कुरा त्यसमा लिमिट छैन। परमेश्वरले के जे गरे पनि हुन्छ होइन। के काम गर्ने भन्ने कुरा परमेश्वरले त्यति ओ तिमीले यो मात्र हुन त कतिजनाले छुट्टै बोलावट दिनुहुन्छ, तर के चाहिँ गर्ने होला भन्दाखेरि हाम्रो चाहिँ के छ चिन्तन चाहिँ मैले के काम गर्ने भन्ने गर्नु, जे गरे पनि हुन्छ। प्रभु धन्यवाद, तपाईँको अगाडि भएको परमेश्वरले तपाईँले दिनुभएको मौकाहरूलाई तपाईँले प्रयोग गर्नुहोस् र गर्नुहोस्। परमेश्वरले के छ, तपाईँको जीवनको ऋतुमा फल आउँछ, तपाईँको पात कहिले ओइलाउँदैन र तपाईँले जे गरे पनि हुन्छ, त्यसमा तपाईँले सफलता दिने परमेश्वर चाहिँ छ। अनि यसको अब यो धन्यको व्यक्ति हुनेलाई चाहिँ के गर्नुपर्ने रहेछ त? अब नहिँड्ने पर्ने कुरा त रहेछ त्यहाँ, दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन भनेर भनेको छ होइन। तर गर्नुपर्ने चाहिँ एउटा कुरा मात्र रहेछ त्यहाँनिर, त्यही दुई पदमा नै छ, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र दिन रात उहाँकै व्यवस्था चाहिँ मनन गर्छ। गर्नुपर्ने चाहिँ यो कुरा मात्रै लेखाएको छ, तर यो कुरा चाहिँ एकदम गहिरो छ। हामीले हिँडमा तपाईँहरूलाई गराउनु खोजेको पनि त्यही हो, परमेश्वरको व्यवस्थामा हामी तपाईँहरूलाई दिन्छौँ, असाइनमेन्ट दिन्छौँ होइन। असाइनमेन्ट गर्दा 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 थाकेको हुन्छ, निन्द्रा कम भइरहेको हुन्छ, चिन्ता हुन्छ होइन, स्ट्रेस हुन्छ, छोडिदिन्छु भन्ने पनि मनमा आउँछ, बेकारमा गरेको छु भन्ने मनमा आउँछ, कहाँबाट खाइ नपाई छालाको टोपी लाई भन्ने पनि आउँछ होइन, यो कसले मलाई यो मान्छेले गरे यस्तो मेरो भन्ने पनि हुनसक्छ होइन, कहिले सिद्धिने यो लौन नि, कहिले सिद्धिलाई जस्तै छैन भन्ने पनि हुन्छ, कहाँ फसेँ नि भन्ने जस्तो पनि हुनसक्छ होइन। तर त्योभन्दा पनि यो तपाईँले यो वचनलाई राम्रोसँग हेर्नुहोस् त, हामीले त्यसो सोचेका छौँ भने समथिङ रङ विथ अस होइन। तर यसरी सोच्नुहोस् भन्ने चाहन्छु, यो वचनले भनेको जस्तै परमप्रभुको व्यवस्था म खोज्छु, धन्यवाद प्रभु, मैले तपाईँको वचन, यो बाइबल कलेज पढ्ने त्यस्तो भन्ने कुरा होइन, म तपाईँको वचन अध्ययन गर्न खोजेँ अब मैले, I want to know you Lord, परमेश्वर म तपाईँको कुरा होइन, तपाईँको वचनलाई बुझ्न चाहन्छु। कस्तो खुसी, ओहो मैले त आज यो वचन पढ्न, यो असाइनमेन्ट मैले गर्न पाएँ। परमेश्वरको वचन हामीले अध्ययन गर्न त गर्छौँ, तर एकदम दुखी भएर पनि गर्न सक्छ कहिलेकाहीँ। कस्तो असाइनमेन्ट पऱ्यो प्रभु होइन, कहिले नगर्न पाए हुन्थ्यो, अब यो छोडेपछि म कहिले कहिले बाइबल छुँदिनँ, त्यो हिसाबले चाहिँ होइन। परमेश्वरले के भन्नुहुन्छ भने मैले मेरो वचन तिमीले बुझ्दाखेरि तिम्रो खुसी साथ गर्नुपर्छ, जोय। अघि हाम्रो सुमन भाइले पनि भन्दै हुनुहुन्थ्यो होइन, त्यो साक्षी उहाँले गर्दाखेरि खालि सिक्ने मात्र होइन, सिक्नु त संसारले सिक्छ नि, एउटा एथिस्टले पनि बाइबल पढ्छ हेर्नुहोस्। परमेश्वरको वचनमा विश्वास नगर्ने पनि बाइबल पढेर म यो बाइबलको एउटा एउटा नराम्रो कुरा पत्ता लगाइदिन्छु भनेर पढ्नेहरू पनि छ। त्यो अभिषेक जोशी भन्ने पनि पढाएको छ अरे बाइबल होइन। तपाईँले पढेर के हुन्छ त, के पनि हुँदैन। तर तपाईँले चाहिँ प्रभु धन्यवाद, तपाईँको वचन पढ्ने मैले मौका पाएँ, मैले आफैले त गर्न सकिनँ, तर मलाई हिँडले कर गरेर पढ्नु लाग्यो, तर म धन्यवाद दिएर पढ्छु भनेर एउटा स्पिरिट अफ जोयमा खुसी, प्रभु धन्यवाद, मैले त मौकै पाएको थिएँ, यो कामले गर्दा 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 म त साह्रै नै भएको थिएँ, आज चाहिँ अब चाहिँ मैले यो के छ 3-4 वर्ष तपाईँको वचन पढ्न पाउने, म तपाईँको वचन खुसी साथ पढ्छु, आनन्द साथ पढ्छु, धन्यवाद दिँदै पढ्छु। यो असाइनमेन्ट गाह्रो, धन्यवाद जति गाह्रो त्यति राम्रो हो होइन। म यसलाई यो गाह्रो असाइनमेन्टलाई सजिलो बनाउँछु भन्ने त्यो क्रममा तपाईँले खुसी र आनन्द साथ परमेश्वरको वचन अध्ययन गर्ने क्रममा तपाईँले थाहा नपाउने गरेर तपाईँ परमेश्वरको नजिकमा बस्नु पुग्नुहुन्छ कि खासमा चाहिँ। तपाईँले अचम्म प्रकारले परमेश्वर तपाईँसँग बोल्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई देखाउन थाल्नुहुन्छ, परमेश्वरले तपाईँलाई रहस्यका कुराहरू बताउनुहुन्छ, अनि तपाईँले संसारलाई हेर्ने दृष्टिकोण तपाईँको परिवर्तन हुन्छ कि तपाईँको परिवर्तन हुन्छ। परमेश्वरको वचनले के छ, हाम्रो जीवनलाई परिवर्तन गर्ने, हाम्रो सोचलाई परिवर्तन गर्ने, हाम्रो व्यवहारलाई परिवर्तन गर्ने सामर्थ्य चाहिँ परमेश्वरको वचनमा छ कि खासमा। तपाईँको एकदम मिल्ने साथीहरू होला होइन, तपाईँको मिल्ने साथीहरू हुँदाखेरि कहिलेकाहीँ मेसेज पठाउँछ होला, ओहो कस्तो खुसी लाग्छ हो उसको मेसेज आयो भनेर। अनि तर कतिजना साथीहरू इरिटेटिङ साथी पनि होला, कति पठाएको यो मेसेज दिक्कै लागिसक्यो, कति लामो लामो पठाएको त्यो पनि होइन भन्ने जस्तो पनि हुनसक्छ कहिलेकाहीँ होइन। अब तपाईँले परमेश्वरको वचनलाई त्यो इरिटेटिङ साथीको रूपमा हेर्नुहुन्छ कि अथवा एकदमै मिल्ने साथीको रूपमा हेर्नुहुन्छ? प्रभु तपाईँले कति ठुलो बाइबल दिनुभएको, यत्रो बाइबल पनि दिने हो, एउटा मर्कुसको सुसमाचार भए पुग्दैन थियो र हामीलाई, यति साह्रो पनि दिने हो भनेर हाम्रो कहिलेकाहीँ मनमा आउन सक्छ। कसले कहिले पढ्नु ल, कति बोल्नुभएको प्रभु तपाईँ भनेर हाम्रो मनमा आउन पनि सक्छ। प्रभु यो बाइबल अलिक छोटो भयो, म पढ्छु भनेको त यो एक वर्ष पढ्छु भनेको त 3 महिनामा सिद्धियो प्रभु, म फेरि पढ्छु होइन। अब परमेश्वरको वचनलाई तपाईँले कुन एटिच्युडमा पढ्नुहुन्छ त्यो चाहिँ एकदमै एकदमै एकदम महत्त्वपूर्ण छ। ब्लेसेड पर्सन, धन्यको व्यक्तिले चाहिँ कसरी पढ्छ? खुसी साथ पढ्छ। परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र दिन रात उहाँकै व्यवस्थामा चाहिँ के गर्छ? मनन गर्छ। हुन त हिँडले तपाईँले दिनरात गर्ने चाहिँ बनाउँछ, अब खुसी साथ गर्छ कि गर्दैन चाहिँ हामीले त्यो चाहिँ ग्यारेन्टी गर्न सक्दैन कि खासमा चाहिँ। तपाईँहरू थुप्रैजना दिनरात गरेर राख्नुभएको छ, हेर्नुहोस्। अघि हाम्रो भाइले पनि ट्रेनमा गरिरहेछ, बेडमा गरिरहेछ, सपना पनि गरिरहेको होला दुई चारजनाले त, ल सिद्धिएन होइन, सपनामा गरेर चाहिँ सिद्धिँदैन। तर प्रश्नको उत्तर चाहिँ तपाईँले आनन्द साथ गरेर राख्नुभएको छ कि छैन? Thank you lord, मैले यो गर्न पाएँ। नत्र त हामीले गर्दै गर्दैनौँ कि खासमा भन्यो भने कसैले हामीलाई आशिष पनि कसैले हामीले जबरजस्ती दिनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई यो भन्नु खोजेको कुरा एउटै कुरा के छ भनेदेखि हामीले तपाईँलाई परमेश्वरको वचन अध्ययन गर्ने मौका दिन्छौँ होइन, तर खुसी साथ गर्ने, आनन्द साथ गर्ने, धन्यवाद दिएर गर्ने र परमेश्वरको नजरमा एउटा धन्यको व्यक्ति हुने चाहिँ तपाईँको आफ्नै कुरा हो, हामीले गर्न सक्दैनौँ त्यो। तपाईँले असाइनमेन्टमा ए 100मा 100 आए पनि तपाईँ धन्यको नहुन सक्ने सम्भावना चाहिँ छ। तपाईँ ग्रजिङली भन्छ नि, फेरि आयो हेत्तेरी भन्दै दिक्कै लाग्यो प्रभु, अब चाहिँ छोडिदिन्छु भन्दै गऱ्यो भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई धन्यको बनाउनलाई तपाईँले जे गरे पनि सफल हुने कुरा चाहिँ के छ, हामी तपाईँको के गर्दै हुनुहुन्छ थाहा छैन। हामी हिरोमा पढ्ने प्रायः मान्छे केही न केही चाहिँ गरिरहेछ कि, बिजनेस गरिरहेछ, काम गरिरहेछ। म ग्यारेन्टी दिन्छु तपाईँ फेथफुल्ली आनन्द साथ परमेश्वर वचन अध्ययन गर्नुहोस्, परमेश्वरले तपाईँको काममा, तपाईँको व्यवसायमा, तपाईँको परिवारमा के दिनुहुन्छ? आशिष दिनुहुन्छ कि। God is trustworthy, God is faithful भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सनुहोस्। त्यस कारणले गर्दाखेरि तर यसमा एउटा डेन्जर चाहिँ के छ भनेदेखि यसमा आएको डेन्जर चाहिँ हामी चाहिँ के हुन सक्छौँ, हामी चाहिँ बिस्तारै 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 हामी चाहिँ परमेश्वरको वचन अध्ययनबाट चाहिँ हामी टाढा जान पनि सक्छौँ। कसरी जान सक्छ भने यही पद, एक पदले भने चाहिँ त्यही हो होइन, नगर्ने कुरा। तपाईँ हिँड्ने क्रममा, तपाईँ खडा हुने क्रममा र तपाईँ बस्ने क्रममा परमेश्वरको वचनबाट टाढा हुन्छ। तपाईँ रङ ठाउँमा हिँड्नुभयो, रङ ठाउँमा उभिएर बस्नुभयो र रङ ठाउँमा तपाईँ थचक्क बसिराख्नु भएको छ भने तपाईँ परमेश्वरको वचनबाट टाढा जान चाहिँ सक्छ। हेर्नुहोस् होइन, अब कसको कुरा सुने, यो ठिक छैन, यो बाइबल कलेज पढेर ठिक छैन होइन, यो पवित्र आत्मा भर पर्ने हो, म त सधैँ पवित्र आत्मा भर पर्छु, म त प्रार्थना गर्छु, त्यसपछि बाइबल त आफै मेरो दिमागमा परमेश्वरले खुरुक्क सपनामा राखिदिनुहुन्छ। ल त्यसो भन्नेहरू पनि छ। अब त्यो त भनौँ कमसेकम पवित्र आत्मा भर पऱ्यो ठिकै छ भनौँ, कसले पढ्छ आजभोलि बाइबल होइन, किन यो गरिरहेको, पैसा कमाउने हो पैसा भनेर त्यता लाग्नेहरू पनि होला। विभिन्न कुराहरूमा यो गलत मान्छेहरूको सल्लाह सुन्दै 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 सल्लाह सुन्ने क्रममा तपाईँ गइरहेको हुन्छ, गलत ठाउँमा तपाईँ हेरिराखेँ। म त उभिएर बसिरहेको मात्रै थिएँ, मेरो होमवर्क नै छुट्यो यसपालि होइन। म खालि त्यहाँ बसिरहेको थिएँ होइन, सङ्गतमा त्यो साथीहरूको गफ सुनेर बसेको, आज सब असाइनमेन्ट नै गर्न भ्याएन। तपाईँले अर्को गफ सुन्दा सुन्दै नचाहिने कुरा हेर्छु भनेर उभिँदा उभिँदै र नचाहिने मान्छेको सल्लाह सुन्दा सुन्दै तपाईँको असाइनमेन्ट चाहिँ आउट हुनसक्छ। हेर्नुहोस्, त्यसकारण तपाईँ चाहिँ के नगर्नुहोस्, असाइनमेन्ट गर्ने बेलामा, परमेश्वरको वचन अध्ययन गर्ने बेलामा, परमेश्वरको वचनमा आनन्द लिने बेलामा गलत मान्छेको सल्लाह नसुन्नुहोस्, गलत ठाउँमा खडा भएर समय खेर नफाल्नुहोस् अनि गलत सङ्गतको पनि नगर्नुहोस्। मेरो असाइनमेन्ट गर्नु छ भाइ, तपाईँहरू आफै गरेर राख्नुहोस्, म चाहिँ गएँ भनेर जानुहोस्। अनि तपाईँ त्यसरी छुट्टिँदै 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 जाँदाखेरि चाहिँ परमेश्वरको एउटा धन्यको व्यक्ति तपाईँको जीवनमा फल आउँछ कि त्यस अचानक ऋतु आउँछ तपाईँको जीवनमा, एउटा नयाँ ऋतु आउँछ, तपाईँको पात फरक हुन्छ। यो मान्छे के भएको हो? अब हाम्रो गफमा त उसले बस्नै छोड्यो। हाम्रो यो पहिला हामी यस्तो रातभरि रातभरि गफ गरेर बस्थ्यौँ होइन, ऊ त गफ गर्नु छोडेछ त अहिले होइन, क्यारम बोर्ड खेल्नु छोडेछ, तास खेल्नु छोडेछ पनि भन्ला, गुच्चा खेल्नु छोडेछ भने के के छोडेर थाहा छैन, आजभोलि भिडियो गेम खेल्नु छोडेछ भन्ला। अनि त्यो गर्दा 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 तपाईँ के बन्नुहुन्छ? तपाईँ एउटा ब्लेसेड पर्सन बन्नुहुन्छ कि खास। अनि हिँडले चाहिँ तपाईँलाई एउटा एकाडेमिक पर्सन बनाउनु खोजेको होइन। We don't want to make you an academic person, we want to make you an blessed person. तपाईँलाई एउटा धन्यको व्यक्ति जसलाई परमेश्वरले भन्नुहुन्छ होइन, यो व्यक्ति चाहिँ धन्यको हो, यो खोलाको छेउमा रोपेको रुख जस्तो हो, त्यसले अब ऋतु आउँदैछ, सिजन आउँदैछ, उसले फल दिन्छ, उसको पात ओइलाउँदैन, उसले जे गरे पनि सफल हुन्छ। I am going to bless him whatever he does. व्यापार गरोस्, काम गरोस्, खेती गरोस्, होइन, जे गरे पनि म उसलाई ब्लेस गर्छु भनेर परमेश्वरले भन्नुहुनेछ। अनि म हाम्रो प्रार्थना हिँडमा के छ, तपाईँहरूको यात्रामा यो परमेश्वरको वचन अध्ययनमा खुसी हुने चाहिँ तपाईँको जिम्मा हो। तपाईँले वचन अध्ययन बनाउने चाहिँ हाम्रो जिम्मा हो, होइन। हामी तपाईँलाई अध्ययन गर्ने कति असाइनमेन्ट दिनुपर्ने दिन्छौँ, होइन, तपाईँलाई अलिकति बढी दिए जस्तो लाग्ला पनि ठिकै छ, त्यो हाम्रो पार्ट हो। तर खुसी साथ, आनन्द साथ, धन्यवाद साथ, इमान्दारी साथ गर्ने जिम्मा चाहिँ तपाईँको हो र अनि आशिष दिने, फल दिने जिम्मा चाहिँ परमेश्वरको हो। We have our roles, you have your roles and God has also role. हामी सबै चाहिँ हाम्रो उसमा चाहिँ इमान्दार हौँ र तपाईँ आफ्नो काममा इमान्दार हुनुहोस्, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरको व्यवस्थामा, तपाईँ परमेश्वरको वचनमा हामी आनन्द साथ अध्ययन गर्ने, मनन गर्ने, पढ्ने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। हामीले खालि यो एकाडेमिक एक्सर्साइज, डिग्री पाउनको लागि, मान्छेबाट मान्यता पाउनको लागि होइन, तर तपाईँ परमेश्वरको प्रेममा हामीले अध्ययन गर्न सकेको होस्। हाम्रो यो अध्ययनमा तपाईँ परमेश्वरको आशिष रहेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।